फुडै भन्दाखेरि अब धेरै भनौँ न टुरिस्टहरूले चाहिँ हिस्ट्री मतलब यो रिसर्चले के भन्छ भने 40 to 45% उसको चाहिँ तपाईँको एक्सपेन्सेस चाहिँ है, जस्तै भिजिटरहरूले खानामा नै एक्सपेन्सेस चाहिँ खर्च गर्छ भन्छ नि त।
हजुर हजुर।
यो खर्च गर्दाखेरि हाम्रो आफ्नो खानालाई जस्तै भनौँ न, अब जस्तै तपाईँ थालीकै कुरा गरौँ, प्रायः नेपालीलाई चाहिने त्यही हो, विदेशीहरू पनि एट्र्याक्सन त्यो छ। हामीले एक नम्बर प्रदेशको एउटा थाली नै भनौँ न मात्रै त्यसलाई भनौँ प्रमोट गर्नु पऱ्यो भने कस्तो खालको हुन्छ, अरूभन्दा के फरक हुन सक्ला?
अब यो अहिलेसम्म प्र्याक्टिसमा चाहिँ आएको छैन होइन।
हजुर,
नेपाली थाली सेटै
यसमा इथनिक बेस भन्दा पनि एक नम्बर प्रदेशको रूपमा जाउँ न।
नेपाली थाली सेट नै भनेर चाहिँ बिक्री वितरण गरिरहेको अवस्था छ।
हजुर
अब यसमा चाहिँ एकचोटि हामीले रिसर्च नै गर्नुपर्छ। किन भन्दाखेरि अब कुनै चिजलाई ल्यायो भने कुनै चिजमा अपुरो हुन्छ, कुनै चिजलाई ल्यायो भने कुनै चिजमा अपुरो हुन्छ।
हजुर
त्यसो हुँदाखेरि प्रदेश नम्बर 1 को एउटा थाली सेट क्रिएट गर्नको लागि चाहिँ हामीले त्यहाँको चाहिँ रैथाने कुराहरूलाई चाहिँ टपक टपक टिपेर मात्रै होइन, त्यसमा पूर्ण रूपमा रिसर्च गरेर चाहिँ एउटा नयाँ क्रिएट गर्नुपर्ने हुन्छ र त्यो चिज अहिले प्र्याक्टिस भएको छैन, रिसर्चकै बेसमा छँदैछ।
हजुर। ए ओके।
त्यसो हुँदा ठ्याक्कै अहिले यो गरौँ भन्दाखेरि त्यहाँनिर यो चाहिँ अलिकति कन्ट्रोभर्सी हुनसक्छ।
के के हुन सक्छन् त, अरूभन्दा फरक के हुनसक्छ मात्रै भन्नु खोजेँ मैले। जस्तै राइस त अब कमन नै भइहाल्यो होइन, अब चटनीमा के फरक होला, जस्तै करियरमा के फरक होला होइन, दालमा के फरक होला?
होइन, मोटामोटी पूर्व पश्चिम उत्तर दक्षिण खानेकुराहरू लगभग लगभग त्यस्तै नै हुन् होइन। त्यहाँको जोग्राफिक, त्यहाँको भौगोलिक वातावरण अनुसार के उत्पादन हुन्छ त्यहीसँग चिज हो। अब हाम्रो भनेको तपाईँको पहाड पनि छ, हिमाल पनि छ र हाम्रो तराई पनि छ।
तराई पनि हजुर
मैले एकचोटि मलाई याद आयो, यो स्मरण आयो, हाम्रो आरटिआरके होटल स्कुलमा मैले तराई, पहाड र हिमाललाई कनेक्टिभिटी गर्नको लागि के को माध्यमबाट भन्दा खानाको माध्यमबाट कनेक्टिभिटी गर्नको लागि चाहिँ मैले एउटा विद्यार्थीहरूलाई कम्पिटिसन, फुड कम्पिटिसन राखेको थिएँ मैले, जसको चाहिँ नि कम्पिटिसनको नाम चाहिँ थियो बेसार टिम्बुरदेखि जिम्बुसम्म।
हजुर हो। ओके, माथि जिम्बु भयो होइन, बेसार तराई भयो अनि बिचको टिमुर भयो।
बेसार तराईलाई समेट्ने, टिम्बुर पहाडलाई समेट्ने र जिम्बु चाहिँ हिमाललाई समेट्ने भनेर मैले त्यो खानेकुराहरूलाई चाहिँ एउटा नयाँ कन्सेप्ट बनाएर चाहिँ विद्यार्थीहरूमा कम्पिटिसन गराएको थिएँ। त्यसमा जजहरूमा हाम्रो एनटिभी नेपाल टुरिज्म बोर्डका सदस्यज्यूहरू, हानका सदस्यज्यूहरू होइन, एफएनसिसिआईका सदस्यज्यूहरू होइन, धेरैलाई मैले बोलाएको थिएँ। उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभयो, ए यस्तो पनि हुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुभयो। त्यसो हुँदाखेरि त्यहाँ त्यो चिजबाट मैले चाहिँ एउटा के अनुभव गरेँ भन्दाखेरि हामीले तराईको खानेकुराहरूलाई पनि एउटा प्लेटमा दिन सक्नु पर्यो होइन, अनि पहाडको खानेकुराहरूलाई पनि हामीले दिन सक्नु पर्यो र हिमालको खानेकुराहरूलाई पनि यदि हामीले एउटै प्लेटमा फ्युजन गरेर हामीले प्रोभाइड गर्न सक्यौँ त फ्युजन गर्ने क्रममा त्यसको टेस्टमा चाहिँ हामीले छेडखानी गर्नु भएन होइन।
ओके, हो नि,
त्यो गर्न सक्यौँ भने सम्भावना छ। जस्तो हामीले तराईमा हामीले के लिन सक्छौँ भन्दाखेरि हामीले अलिकति तराईको पार्टमा अब फेरि त्यो मान्छेलाई हिमाल गएर फेरि त्यो फेरि सुइटेबल हुँदैन है होइन।
हो हो।
जस्तो कसरी नहुँदो रहेछ भनेर भन्नुहुन्छ भने हिजो अस्ति भर्खरै म एकजना हाम्रो पासाङ लामो शेर्पाजीको म रेस्टुरेन्टमा गएको थिएँ। मैले एउटा त्यो शेर्पा टी खाएको थिएँ क्या, दुई स्रुप के खाएँ, मलाई पसिना आयो क्या, म त छक्क परेँ, ला मलाई त अप्ठ्यारो चिज पो खाएँ क्या भनेर भने, के भयो के भयो भन्ने भयो।
एलर्जी हो कि?
अनि मैले उहाँलाई सोधेँ यहाँ के लाउनु भयो, मैले पुरै बुझेँ क्या। अनि त्यो चाहिँ एकदमै त्यो भित्रबाट त्यो गरम हुने, त्यसमा तपाईँको मकैको सातुदेखि लिएर विभिन्न चिजहरू स्पाइस हर्ब्सहरू युज गर्नु हुँदो रहेछ, त्यो पुरै गरम। अब त्यो चिज गर्मी ठाउँमा सहज नहुन सक्छ, हिमालमा फेरि सहज हुनसक्छ, किनभने त्यसले भित्रैबाट शरीर गरम बनाउँदो रहेछ।
हो नि।
त्यसो हुँदाखेरि हामीले तराईमा खानेलाई त्यहाँ टुरिस्टहरूको लागि त्यही खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, पहाडमा खानेहरूको लागि त्यही खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र हिमालमा खानेहरूको लागि त्यही खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यो चाहिँ रिसर्च बेसमै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
भनेपछि अब के छ प्रोसेसमा हुनुहुन्छ त तपाईँहरू यसमा
मैले एउटा एनएमबिएस भनेको यो चाहिँ not only for that, त्यसैको लागि मात्रै होइन, अल ओभर नेपालको लागि एउटा मैले रिसर्च गरिरहेको छु होइन, त्यो शीर्षक त्यो टाइटल दिएर।
टुरिज्मकै लागि भनौँ न?
यसको फुल फर्म चाहिँ नेपाल मदर बेस सिस्टम भनेर होइन। जसरी फ्रेन्चमा तपाईँको चाहिँ 5 मदर ससहरू छन्, जसरी तपाईँको चाहिँ इन्डियामा ग्रेभिजहरू छन् होइन, जसरी हाम्रो चाइनिजमा अन्य ससहरू छन् होइन।
ग्रेभीहरू छ।
अब त्यस्तै खालको चाहिँ हाम्रो नेपाली खानेकुराहरूलाई किन भन्दाखेरि च्यालेन्जिङ छ क्या। अहिले हामी खाना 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 भन्छौँ, एक्सप्लोरिङका कुराहरू गर्छौँ, हाम्रो चाहिँ एक्सप्लोरिङका कुरा गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा हामीले कसरी हाम्रो खानेकुराहरूलाई प्रमोट गर्ने भनेर भन्छौँ।
हो नि। हाम्रो क्लासिफिकेसन छैन।
तर ग्राउन्ड लेयरमा चाहिँ के छैन भन्दाखेरि हाम्रो स्ट्यान्डर्डाइज छैन।
छैन।
त्यो स्ट्यान्डर्डाइजको लागि चाहिँ मैले दुख के भन्छ गाली खाए पनि अथवा मलाई कसैले चाहिँ जे भने पनि कम्तीमा मैले त्यहाँबाट केही न केही लेसन त सिक्छु नि भनेर मैले यो एउटा एनएमबिएसको चाहिँ मैले एउटा आरएनडी गरिरहेको छु,
यसलाई फेरि फुल फर्म भन्नु न।
नेपाल मदर बेस सिस्टम भनेर।
Mother base.
हजुर, सिस्टम भनेर चाहिँ मैले आरएनडी गरिरहेको छु। र त्यसमा मैले एउटा प्रोजेक्ट अस्ति सकेर मैले मेरो पर्सनल प्रेम तुम्बापो युट्युब च्यानलमा पनि हालेको छु र म सम्पूर्ण दर्शकबिनहरूलाई त्यो एकचोटि हेरेर मलाई फिडब्याक दिनुहोला भन्न चाहन्छु।
ए। भनेपछि यो ग्रेभीको चाहिँ क्लासिफिकेसन टाइपको हो।
लगभग त्यस्तै नै हुन्छ।
हजुर।
त्यसले चाहिँ तपाईँको धेरै खानेकुराहरूलाई चाहिँ समायोजन गर्न सक्छ र मेन कुरो त रेस्टुरेन्टमा छोटो समयमा होइन सर्भ गर्नलाई भेराइटी पनि दिन सक्यो र प्लस तपाईँको चाहिँ कस्टिङमा पनि त्यसले सपोर्ट गर्ने भयो, अनि टाइमिङमा पनि सपोर्ट गर्ने भयो, टेस्टमा पनि एकुरेट टेस्ट गर्न सपोर्ट गर्ने भयो, लगायत विविध कुराहरूमा चाहिँ मेन कुरो चाहिँ त्यसले भूमिका खेल्छ।
र भेराइटी पनि दिन सक्यो।
अनि त्यसो हुँदा त्यो विषयमा चाहिँ मैले चाहिँ एउटा आरएनडी गरिरहेको छु अहिले।
ए, म यो कम्प्लिट।
अनि हजुर हजुर त्यो त्यही बेसमा मैले चाहिँ तामा होइन, आलु तामाको एउटा करी पनि मैले बनाएको भिडियो मैले राखेको छु, त्यसलाई पनि फिडब्याक दिनु होला।
ए, ओके। भनेपछि अब हामीले फुडको कुरा गऱ्यौँ, अब यसलाई अलिकति टुरिज्मसँग, जस्तै एक नम्बर प्रदेशमा टुरिज्म सम्बन्धी पनि हामी एउटा समूह चाहिँ त्यो काम गरिरहेको छ भन्नुभयो नि, त्यसमा नि अलिकति।
हो, अब यसमा फेरि म तपाईँलाई अलिकति ब्याकमा लिएर जान चाहेँ। हाम्रो आरटिआरके होटल स्कुलले चुलो रेस्टुरेन्ट नामक चाहिँ होटल स्कुलमै सञ्चालनमा गर्यो।
हजुर।
अब यसमा चाहिँ हाम्रो एकजना मैले सम्झिनै पर्छ उहाँलाई, श्रद्धेय अहिले बितेर जानुभयो हाम्रो प्रेमलाल घिसिङजी। उहाँले मलाई 15-20 दिनसम्म सपोर्ट गर्नुभएको थियो आएर चाहिँ कसरी हामीले चाहिँ पर्यटनलाई पनि हाम्रो खानालाई पनि प्रवर्धन होस् र पर्यटनलाई पनि टेवा होस् भनेर चाहिँ त्यो किन भन्दाखेरि यो अलिकति दुःख लाग्छ, अब भन्न मिल्ने हो कि नमिल्ने हो होइन।
हो।
खाना भनेपछि धेरै मान्छे नाक खुम्च्याउँछन् है, एक खाना पकाउने त हो, एक खाना पकाउनेको कुरा गरिरहेको छ, खानाको कुरा,
कमोडिटीको रूपमा लिन्छ, एउटा खाने भोक लागेको बेला बस।
भोक लाग्यो खाने बस सक्यो, त्यसलाई त्योभन्दा त्यति धेरै महत्त्व दिनुहुन्न। तर खानामा यति अब खानालाई महत्त्व दियो भने त्यसले सिङ्गो अर्थतन्त्रसँग जोडिएको कुरा हो क्या, यो भनेको होइन, यो जोडिएको कुरा हो।
जोडिएको हुन्छ। मैले इकोनोमिक डेभलपमेन्ट अघि भनिसकेँ नि त यो।
त्यसो हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि चुलो रेस्टुरेन्टबाट चाहिँ कम्तीमा एउटा हामीले चाहिँ अर्थतन्त्रलाई पनि टेवा पुर्याउने सँगसँगै पर्यटनलाई पनि टेवा पुर्याउने उद्देश्यले चुलो रेस्टुरेन्ट हामीले सञ्चालन गऱ्यौँ। र चुलो रेस्टुरेन्टमा चाहिँ हामीले चाहिँ त्यहाँ विशेष गरेर रैथाने खानेकुराहरूलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने कोसिस गऱ्यौँ।
हजुर।
त्यो सम्भावना छ र हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यहीँनिर लर्निङ अर्निङको अवसर पनि हामीले प्रदान गऱ्यौँ।
ओके।
त्यो तरिकाले चाहिँ हामीले लगेका छौँ। त्यसो हुँदाखेरि यसमा हामीले पर्यटनसँग गतिविधिहरूमा हामी एकदमै नजिक भएर पर्यटनलाई नै टेवा पुर्याउने हिसाबले होइन, जस्तो अहिले हाम्रो प्रदेश एकमा कुरा गर्नुहुन्छ भने म्याक्सिमम् हाम्रो पर्यटक भनेको को भन्दाखेरि तपाईँको चाहिँ बिहार र वेस्ट बङ्गालका पर्यटकहरू हुनुहुन्छ।
हो।
र हाम्रो त्यहाँको उद्देश्य पनि के हो त भन्दाखेरि चाहिँ कम्तीमा बिहार र वेस्ट बङ्गालको 2% मात्रै मानिसहरू आउनुभयो भने हाम्रो प्रदेश एकलाई टन्न हुन्छ, हामीलाई सेवा प्रदान गर्न एकदमै त्यहाँ धेरै नै हुन्छ होइन, हिमालयसम्म भ्याउँछ।
पुगिहाल्छ। तराईदेखि माथि हिमालयसम्म भ्याउँछ, पहाड सब सबै।
तर अब उहाँहरूलाई हामीले हाम्रो प्रदेशको फुड कल्चरसँग कसरी कन्भर्ट गर्ने त, बिग इस्यु यहाँ छ क्या, कसरी जोड्ने त, हो कसरी त्यो गराउनु त।
हो नि, कसरी जोड्ने, इटिङ ह्याबिट्समा मिल्नु पऱ्यो।
जस्तो हामी कोरिया गयौँ भने अथवा हामी थाइल्यान्ड गयौँ भने हामीले हाम्रो नेपाली खाना त खोज्दा त भेट्दैनौँ नि त, तर स्पेसल्ली ठाउँमा काहीँ न काहीँ गएर भेट्छौँ, तर जहाँ पाए त्यहीँ त भेट्दैनौँ।
हजुर।
अनि तैपनि हामीले खाइदिरहेका हुन्छौँ, नयाँ खानेकुरा भनेर टेस्ट गरिरहेका हुन्छौँ होइन, अलरेडी खाइरहेको खानेकुरा किन खाने र होइन, हामी अरू टेस्ट गरौँ न भन्ने हाम्रो स्वभाव हुन्छ। तर त्यहाँ ठ्याक्कै त्यस्तो नहुँदो रहेछ। भर्सक उहाँहरूले आफ्नै खाना खोज्नु हुँदो रहेछ रेस्टुरेन्टहरूमा, होटलहरूमा। त्यसले गर्दा यो च्यालेन्ज छ। अब यो चिजलाई चाहिँ हामीले कसरी यसलाई ब्रेक थ्रु गर्न सक्छौँ र कम्तीमा खाना त्यो एउटा बानीको रूपमा कसरी डेभलप गर्छौँ भन्ने कुराहरूमा चाहिँ एकदमै ठुलो एक्सर्साइज गर्न जरुरी छ। र अहिले चाहिँ पछिल्लो पटकमा चाहिँ केही भारतीय पर्यटकहरूले चाहिँ अलिकति नेपाली खानाहरूलाई पनि इन्ट्रेस्ट दिएर होइन, जस्तो भेरटारमा भयो, धरानमा भयो, इटहरीमा भयो, विराटनगरमा भयो होइन, हिलियामा भयो, उता पूर्वको तपाईँको बिर्तामोड भयो, माथि इलाम भयो होइन, कन्याम फिकलहरू भयो, यस्ता ठाउँहरूमा अलिकति इन्ट्रेस्ट गरेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
हजुर,
जस्तो हाम्रो नेपाली थाली सेटहरू भयो होइन, अलिकति लोकल इन्ग्रिडियन्ट्सहरू भयो होइन, तपाईँको मोमोहरू भयो होइन, यस्ता चिजहरूलाई अलिकति उहाँहरूले इन्ट्रेस्ट गरेको देख्दाखेरि चाहिँ सम्भव केही पोजिटिभिटी छ भन्ने चाहिँ लाग्दछ।
हो नि। अब मोमोलाई पनि त प्रदेश एकको मोमो पहिचान त दिन सकिन्छ नि। जस्तै अब यो यसको बनाउने स्टाइल त एउटै होला, त यसमा फ्लेभर टेस्टमा डिफ्रेन्ट ल्याउन सकिन्छ, चटनीमा डिफ्रेन्ट ल्याउन सकिन्छ, सकिँदैन होला र?
एकदमै सकिन्छ, सही कुरा गर्नुभयो हजुरले।
अँ
अब मोमोलाई तपाईँको चाहिँ धेरै सहरहरूले धेरै अब त्यो अलरेडी मोमो चाहिँ नै अलरेडी तपाईँको त्यो ग्राउन्ड बेसमै एउटा चाहिँ बिजनेसको हबको रूपमा अगाडि बढेको छ।
हजुर,
अहिले अब होटलमा जाँदाखेरि, रेस्टुरेन्टमा जाँदाखेरि धेरै मेनुमा धेरै नामहरू भए पनि लास्टमा मोमो नै खाउँ न भनेर मोमो नै खाएर निस्किने चलन पनि छ। अब हामी पनि गयौँ भने ल ठिक छ मोमो खाउँ, किनभने त्यो एक किसिमको एउटा त्यो स्वाद झुन्डिसकेको छ हाम्रो, अनि त्यसलाई हामीले गर्छौँ।
हो, त्यही नै हो।
अब उहाँहरूलाई पनि हामीले मोटामोटी त्यो देख्छु मैले अब होटलहरूमा जाँदा, रेस्टुरेन्ट जाँदा कतिपयमा त म उहाँहरूलाई लिएर पनि म हिँडिरहेको हुन्छु हाम्रो यो पर्यटन गतिविधि कार्यक्रमहरूमा होइन।
हजुर,
जस्तो उहाँहरूलाई हाइकिङहरू लिएर जाँदाखेरि, तपाईँको फ्यान टुरहरू गराउँदाखेरि, अनि उहाँहरूले त्यो कुराहरू गर्दाखेरि र इन्ट्रेस्ट गर्दाखेरि चाहिँ त्यसलाई एज अ एउटा अब मोमो अलरेडी नेपालकै ब्रान्डिङ भएर गइसकेको छ, त्यसलाई प्रदेशकै ब्रान्डिङ गर्नुपर्छ भन्ने छैन होइन, किनभने त्यो अलरेडी सबैको भइसक्यो होइन।
होइन, मतलब त्यो केही डिफ्रेन्ट छ भने, यदि छ भने त्यस्तो गर्न सकिन्छ कि भन्ने मात्रै कुरा गरेँ।
अब मोमोलाई डिफ्रेन्ट बनाउनु भन्दा पनि एकरूपता दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ त्यसको विषयमा चाहिँ।
किनभने एकरूपताको कुरा गर्दाखेरि जस्तै सुरु सुरुमा म काठमाडौँ आउँदाखेरि भनौँ न एकदमै गन्न सकिने 5-7 वटा कति त्यस्तो आउटलेटहरू थिए, जहाँ चाहिँ एउटै खालको टेस्ट, त्यो पनि प्योर बफ मोमो है, त्यो एउटै खालको चटनी, त्यति बेला चटनी भनेको सुप भनौँ होइन, एकदमै सिमिल्यारिटी पाइन्थ्यो नि त।
हजुर हजुर हजुर
तर अहिले तपाईँको काहीँ हट सस होइन, चाइनिजको सस भेटिन्छ है, कहीँ अब इन्डियन टाइपको चटनीहरू पाइराखेको, कहिले कस्तो पाइरहेको हुन्छ होइन, छैन नि त, छैन त होइन।
हो सही।
तर त्यो पनि अलिक पहिचानको कुरा गर्दा चाहिँ केही छ कि भन्ने खालको मात्रै कुरा गरेँ।
ए त्यस्तो गर्न सकिन्छ। पहिचानको रूपमा हामीले स्टपिङमा खेल्न सक्छौँ। जस्तो अब स्टपिङको रूपमा हामीले जस्तो अब तपाईँको पहाडतिर है, अब इलामतिर भयो, इस्कुसहरू बिचरा त्यत्तिकै लडिरहेछ है, त्यो त गाईहरूलाई खोले बनाएर दिन्छन्।
त्यही चाहिँ भने नि। अनि फेरि फुड भ्यालु त आइछ नि त्यसमा, राम्रो।
फेरि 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 भ्यालु फेरि एकदमै आइछ होइन। त्यसो हुँदाखेरि त्यस्ता चिजहरूलाई चाहिँ स्टपिङ गरेर चाहिँ हामीले एउटा युनिकनेस बनाउन सक्छौँ, ठाउँअनुसार हामीले त्यो बनाउन सक्छौँ।
त्यो त्यही हो।
जस्तो तपाईँको चाहिँ अब इलामतिर जाँदाखेरि इस्कुसको मोमो होइन, वही हामी अरू मात्रै किन दिने र, खालि क्याबेजै मात्रै किन हाल्ने र होइन, अरू चिजहरू हाल्न सक्छौँ, चिकनै मात्रै किन हाल्ने र होइन।
किन हाल्ने र, चिकनै मात्रै किन गर्ने?
त्यसरी हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ एउटा एक्स्ट्रा
अथवा मैदाको सट्टा भनौँ न अब कुनै भनौँ न कोदोको
ठ्याक्कै हो। यसमा पनि म तपाईँ थोरै एउटा अनुभव सेयर गरिहाल्छु।
डो बनाएर होइन भनौँ न।
हामीले आरटिआरके होटल स्कुलमा लगभग 12वटा आइटमको मोमो हामीले तयार गरेका थियौँ। त्यसमा हाम्रा एफएनसिसिआई र हानका सरहरू आउनुभएको थियो स्टल भिजिट गर्नलाई। हामीले विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे अब मैदा त छँदै नै छ, त्यहाँ अब तपाईँको मैदा आटा मिक्स, तपाईँको उता के अरे कोदो फापरको मिक्स होइन, लगायत गरेर विभिन्न प्रकारका मोमोहरू हामीले चाहिँ स्टल नै विद्यार्थीहरूलाई चाहिँ ल है बेच, अब तिमीहरूको आज चाहिँ यो चाहिँ के अरे प्रेजेन्टेसन पनि अनि तपाईँहरूको अन्टरप्रिनरसिपको लागि पनि डेभलपमेन्टको लागि चाहिँ तपाईँहरूलाई यो बेला बेला हामी गराइरहन्छौँ। आरटिआरके होटल स्कुलमा यस्तो गतिविधिहरू गराइरहन्छौँ, गराएको थियौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो मैदाकै मात्रै गर्नुपर्छ भन्ने छैन, यता एउटा स्वास्थ्यलाई पनि मध्यनजर गरेर हामीले चाहिँ फापरको, कोदोको होइन चाहिँ पिठोहरूबाट हुन्छ, त्यसमा अलिकति कन्सिस्टेन्ट मिल्दैन, अलिकति गाह्रो, अलिकति थोरै थोरै मात्रामा, तर त्यो चिजले चाहिँ मानव स्वास्थ्यलाई त्यत्रो असर पारिहाल्दैन।
छैन, त्यही त मिल्नुपर्छ, मिलाउनको लागि अरू मिक्सिङ गर्नुपर्छ, मिक्सिङ गर्नुपर्छ।
त्यो तरिकाले गरेर चाहिँ लान सकिने सम्भावनाहरू चाहिँ प्रशस्त छ।
ल, म प्रेम सरको यो भ्यालु एडिसनको लागि धन्यवाद दिन चाहन्छु है। यहाँको अभियान सफल रहोस् र यहाँ आइदिनु भयो त्यसको लागि म फेरि पनि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद श्रद्धेय अग्रज सरलाई र यो व्यञ्जनमा चाहिँ एउटा आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.